गाँसौँ न मायाको माला। हे हे हे। हे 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 हो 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 हो। आहा। कोपिला थियौ, फक्री भयौ फुला, फुल छेउमा आउँदा हुन्छ कि भुला। कोपिला थियौ, फक्री भयौ फुला, फुल छेउमा आउँदा हुन्छ कि भुला। रूप तिम्रो देखि बिग्रियो मनको चाला। गाँसौँ न मायाको माला, गाँसौँ न पिरतीको माला। माला ओ माला, गाँसौँ न मायाको माला, गाँसौँ न पिरतीको माला।
गाँसौँ न मायाको माला, हो, गाँसौँ न पिरतीको माला। माला ओ माला।
अब तपाईंहरूले नै यो समस्याको समाधानका लागि केही उपाय दिनुहुन्छ कि भन्ने सोचेका थियौँ। अब यसरी तपाईंहरूले नै हाम्रो टाउकोमाथि जिम्मेवारी थोपारिदिनु भएपछि कसरी हुन्छ भन्नुहोस् त?
हेर माला बहिनी, हेर मोहन भाइ, त्यसै त मेरो बुढी सहर जाउँ, सहर जाउँ भन्छे, तर यिनीहरू दुईजनाको विषयमा बोल्यो भने त झनै हिँड्छे घरबाट। यो विषयमा चाहिँ म केही बोल्दिनँ, हजुरहरूले नै मिलाउनु पर्यो।
म चाहिँ हजुरहरूले सल्लाह सुझाव दिनुहुन्छ होला भनेर सबैलाई बोलाएँ। हजुरहरू त आएर पनि आफ्नो समस्या बताउँदै उल्टै हिँड्दै गर्नुभयो। अनि हजुरहरू नै यसरी हिँडेपछि उहाँहरूको समस्याको समाधानको टुङ्गो कसरी निकाल्ने भन्नुहोस् त?
म चाहिँ यो विषयमा केही बोल्दिनँ है माला भाउजू।
कस्तो कुरा गर्नुहुन्छ के हजुरले? हजुरले झैँ शिरमाथि थुपार्ने हो र? उहाँहरू मिलुन् कि बसुन्, हजुरलाई किन चाहियो? हिँड्नुहोस् त।
सबैजना आफ्नै समस्या बताउँदै पो जानु। अब सुमन दाइ, तपाईँको विचारमा चाहिँ के छ ल भन्नुहोस्, यो समस्याको समाधान कसरी निकाल्ने? कि तपाईँ पनि आफ्नै समस्या बताएर हिँड्नुहुन्छ?
खै भाइ, मेरो यत्रो उमेर भइसक्यो, अहिलेसम्म मेरो नि बिहे भएको छैन। अब बिहे भएको मान्छेलाई कसरी छोड भन्नु? म त भन्न सक्दिनँ, म गएँ।
ल त राज भाइ, बसन्त भाइ, अब गाउँले सबैको कुरा सुनिहाल्नुभयो तपाईँहरूले। अब उहाँले त मिलाउन सक्नु भएन यो कुरालाई भने हामीले पनि यो कुरालाई लिएर तपाईँलाई मिलाउनु भनेको हाम्रो मूर्खता हो। हेर्नुहोस्, तपाईँहरू पनि बुझ्ने हुनुहुन्छ। अब यसलाई कसरी मिलाउने हो, के गर्ने भन्ने कुराहरू तपाईँहरू आफै बुझ्नु होला है।
हस् मोहन दाइ, हामी जान्छौँ।
हुन्छ। राज भाइ, अब यसो चिन्ता नगर्नुहोस्। हेर्नुहोस्, गल्ती तपाईँको पनि छ। तपाईँ त्यसरी विदेश जानुपर्ने भएपछि आफूले मन पराएको मान्छेलाई बिहे गर्नु पर्दैन? अब उसले पनि त के बाध्यताले बिहे गरेकी होली। ठिकै छ, तपाईँको भाग्य यदि बलियो छ भने अब दुईजना मिल्दैनन् रहेछन्, उनीहरूको डिभोर्स भएछ भनेदेखि कानुनी रूपमा तपाईँहरूले पनि बिहे गर्न पाउनुहुन्छ।
त्यसले गर्दाखेरि अब समयलाई नै कुरौँ, जे हुन्छ समयले नै गर्छ, चिन्ता नगर्नुहोस् है।
हेर्नुहोस् आमा, मेरो छोराछोरी भएन धामी झाँक्रीकोमा लानु, हस्पिटल लानु भनेर कति भने बुढालाई, कुरा त आखिर यस्तो रहेछ नि।
आफ्नै बह कसलाई गर कह, म त यो विषयमा बोल्दिनँ नानी। ए बस त, तिमीहरू आफै मिलायो, तिमीहरूको घरको झगडा हामीले मिलाएर हुन्छ कहीँ?
आमा, मलाई त अन्याय भयो नि, म हुँदा हुँदै हेर्नु त।
मित्रे, तैँले अलिकति पनि इज्जतको ख्याल गरिनस्, के गरेको बाबु यस्तो?
के गरेको भन्नु आमा, समाजले मान्यो भने के गरेको?
मैले कति सम्झाएको, उहाँले मान्नु भएन। तिमी नगएसम्म त छोरछोरी नै जन्माउँदिन भन्नुभयो।
एउटा नारी भएर अर्को नारीको घरमा आगो लगायो, के हुन्छ भन त?
उहाँको पनि केही कमजोरीहरू थियो होला, त्यसैले उहाँले मलाई लिएर आउनुभयो। मलाई मात्रै दोष नलगाउनु न।
मेरो कमजोरी मेरो बुढाले भन्ने कि तैँले भन्ने?
होइन, आफ्नो घरको कुरा आफ्नै मिलाऊ भने त मैले, जुधेर हुनेवाला केही छैन।
मिलाउँछु आमा, मिलाउँछु।
पैताला मुनि राखे नि बसौँला, हेला गरे नि सुहाउँला, फर्केर जाने कुरो चाहिँ हुँदैन।
कली लागेको भनेको साँच्चै हो रहेछ। आफ्नो बिहेको कुरा आफै गर्छन् आजकलका केटीहरू।
तपाईँ मेरो पक्षमा बोलिदिनु पर्यो आमा, यो सियो बनेर छिरी फाली बनेर निक्लिन्छ।
अब के गर्नु त, तिमीलाई माया गरे उसलाई नि गरौँला, उसलाई किन्ने तिमीलाई नि किनिदिउँला, अब यस्तै पर्यो।
तँलाई के भन्ने मित्रे, काम गरेको छस् गलत, अनि कुरा भने चाहिँ पुरस्कार पाए जतिको गर्छस्।
हजुरले पनि सौताको व्यवहार मलाई कहिले नगर्नु, म पनि हजुरलाई गर्दिनँ।
के गर्नु, आफ्नो सिन्दुर खोसिँदा पनि मेरो पक्षमा बोल्ने कोही पनि भएन।
तेरो आफ्नो नाक त गयो गयो, हामी छिमेकीको नाक धरी जाने भयो, यस्तो पाराले नि हुन्छ कहीँ?
के गर्नु आमा, हजुरहरू पो नारी जात, हजुरहरूले आफ्नो समस्या सुनाउने ठाउँ पाउनुहुन्छ, हामी पुरुष जात कसलाई सुनाउने? मलाई समस्या पऱ्यो लिएर आएँ।
के गर्छौ केटा हो? हामी यस्तो देशको मान्छे हो, राजाले प्रजा, प्रजालाई राजा। सबैको घरमा श्रीमती छ, श्रीमतीलाई खुसी पार्ने हो भने मैले भने मान्नु पर्यो। तिमीहरू सब मैले भने मान, यो मालिक ठाउँमा पुग्न देऊ, तिमीहरूको भविष्य सबको बनाइदिन्छु।
हुन्छ मालिक, गोडा 1000 रुपियाँ जति दिनको खर्च हुन्छ, महिनाको 30,000 पाए म त आजैदेखि फ्याट्टै लागिहाल्थेँ।
मलाई त किन विदेश नगएको किन विदेश नगएको जस्तो लाग्थ्यो, यस्तै सेवा गरेर रहेछ। मलाई त महिनाको 30-40 हजार पुग्छ।
मालिक साहब, जेठी ल्याइयो, छोराछोरी भएनन्, कान्छी ल्याइयो, खर्च बढाइ बढाइ छ। अब यिनीहरूले भने जति 30-40 हजार भए मलाई पनि पुग्छ।
हेर्नुहोस् दादा हजुर, 3-4 लाख खर्च गरेर विदेश गएर ल्याएको पैसा सिद्धिहाल्यो। मलाई पनि त्यही 30-40 हजार भए खर्च चल्छ।
म त एक्लो मान्छे, म त आधा मात्रै दिए नै पुग्छ हजुर।
म बनेपछि दिन्छु भने तिमीहरूलाई म बनेछु। मेरो नाम हो मालिक। तिमीहरूले मेरो कुरा पत्याएन मानेन भने बनाइदिन्छु शालिग।
यो गाउँमा खुकुरी लिएर मेरो घरमा आउने को रहेछ? जसरी पनि पत्ता लगाउनु पर्यो नि त।
अचम्म बा, होइन सकिसकेको कुरा किन निकाल्नु पर्यो तिमीलाई? होइन, मेरो यो बुढी नि साह्रै किचकिचे भएछ।
आज मैले किसकिस गर्यो, त्यो खुकुरी लिएर मेरो घाँटी रेतेर मारेको भए के हुन्थ्यो? बुढा भएर यति काम सक्दैन, खुरुक्क पत्ता लगाउनु।
अचम्म बा, खालि सबै आफै पाउन पाउन भन्दै हिँडेर तिम्रो घरमा नआए कसको घरमा आउँछ त? म सक्दिनँ, तिमी आफै पत्ता लगाऊ।
होइन, एउटै कुरामा कति झगडा गरेको दुईजना बुढाबुढी।
यत्रो वर्ष त यसको किचकिच सहेर बस्यो, अब कति नै छ, त्यही भएर छोडिदिएको म त।
यस्तो जाबोको लागि त्यस्तो लन्डन छोडेर किन आउने? ओ मित्रे कहाँ झलाको? तिमीहरूको लागि म लन्डन छोडेर आउने, तिमीहरू चाहिँ देख्यो नदेखेको जसो गरेर नबोलेर हिँड्ने।
त्यस्तो होइन, हजुरहरूसँग पो लन्डनबाट ल्याएको पाउन्ड छ, डलर छ। हामी किसानी मान्छे, काम नगरी हुँदैन, को कोसँग बोलेर साध्य लाग्छ र, त्यही भएर हिँडिरहेको।
मेरो बुढाले अचम्म बा भन्थ्यो, बरु मलाई पो अचम्म लाग्यो। यो खुकुरी बोकेर आउने मान्छे त तिमीले लगा हो कि के हो? ठुल्ठुलो कुरा गर्छ बा।
हेर्नु डोल्मा आमा, हात बजाएर खाइन्छ, गरिब भयो भने हाम्रो इज्जत छ। दुईटा स्वास्नी पाल्नु छ, कसैको चोरेर खाइँदैन, त्यतिकै आरोप लाउन चाहिँ पाइँदैन।
मित्र भाइ, मेरो दिदीको बानी यस्तै हो। तपाईँ मेरो दिदी दिएर नरिसाउनु। उहाँ त्यस्तो छुच्चा भए पनि मन चाहिँ एकदम राम्रो छ नि फेरि।
होइन, तिमी के अचम्म पर्यो? अचम्म त म पर्यो। बुढा पनि मलाई कराउने, बहिनीले पनि मेरो कुरा गर्ने, अझ छिमेकी पनि मलाई कुरा गर्ने। होइन, के भएको यो गाउँमा? तरिका म त बस्नै झ्याउ लाग्यो बरु।
ए बा, कसरी काट्नुहुन्छ जुनी? आमा त साह्रै किचकिचे छ। मेरो दुईटा स्वास्नीले यति भने त म घरबाट निकालिदिइसक्थेँ अस्ति नै।
अचम्म। हेर मित्रे, जतिसुकै किचकिचे भए पनि के गर्नु, अब यत्रो वर्ष त बितिसक्यो। अब त मेरो बुढीलाई निकाल्नु खोज्दा त उल्टो मलाई नै निकालिदिन्छन् होला। सबै सम्पत्ति जति उसैको नाममा, अब म त जसरी भए पनि उहीसँग बस्नै परिहाल्यो नि। त्यही भएर म केही भन्दिनँ मित्रे, केही भन्दिनँ।
हेर्नु बा, तपाईँ कुरा सुनेर त डलर हुने पाउन्ड हुने मान्छे पनि खुसी रहन्छ। त्योभन्दा राम्रो त मै ठिक छु। डलर नभए पनि ठिक छ, पैसा नभए पनि ठिक छ, मजाले काम गरिन्छ, खाइन्छ। ल म गएँ, एकदम खुसी साथ।
भेनाजु।
हजुर साली।
होइन, यो बुढेसकाल लागेपछि मान्छे एकदमै किचकिचे हुन्छ भन्थ्यो। हाम्रो दिदी त्यति किचकिचे भएछ हो कि क्या हो?
अचम्म। खै सालीलाई तिम्रो दिदी चाहिँ बुढी लागेको होला, मलाई त मेरो बुढी कहिले बुढी लाग्दैन फेरि।
भन्न त भन्थे नारीले सारी पुरुषलाई दारी, तर यता त स्वाव छ, यता चाहिँ कुनी। म तपाईँहरूलाई सम्मान गर्छु, म पनि नारीले जन्माएको हो। तपाईँहरूको बुढा एक दिन मौका पठाउनु पर्यो मान्छे गुन्डालाई। अर्को स्वभाव पढे अर्को चुलो बल्छ, मेरो स्वभाव पढे गाउँको चुलो बल्छ। पठाउनै नपठाउने बुढा, तपाईँहरूले बुढा पठाउनु भयो भने तपाईँहरू राम्रो, जसले पठाउनु हुन्न मेरो नाम मालिक, मेरो विरुद्धमा जसले बोल्छ त्यसको बनाइदिन्छु साली। हस् त नारी हो, पाप गरे पक्क, धर्म गरे धक्क।
सुन्न दाइ, हामी सधैँ यस्तो बेरोजगारी बसेर हुन्छ?
कहाँ यस्तो बेरोजगारी भएर हुन्छ?
यहाँ जे गर्न पनि लगानी चाहिन्छ, हामीसँग पैसा छैन।
हामी यस्तो पढालेखा गरे मान्छेले तपाईँको आइडिया लाउने हो नि त, आइडिया लाउनु त पैसा चाहिँदैन त।
हामी जस्तो बेरोजगारीले त कसैले डिपेन्डेन्टमा लगाए नै हुन्थ्यो नि।
अब हाम्रो ठोकरै राम्रो छैन, कसले हामीलाई बिहे गरेर लानु?
ठिक भनिस् तैँले। आइडिया। आमा नमस्कार, हामीलाई नदेख्नु भयो।
नमस्ते बाबुहरू।
अनि आमैले हामीलाई नदेख्नु भएको, नेपालमा बसेर साह्रै गाह्रो भयो, गरिब भइयो, मलाई छोरो बनाएर लन्डनमा लिएर जानु न।
आमा, उहाँलाई बनाउने कि मलाई बनाउने? छोरो चाहिँ छोरो बनाएर लाने नि हामीलाई।
होइन, के भन्छ बाबुहरू, तिमीहरू मेरो छोरा हो र घिर काम गर्नु मिल्छ त? अब म उताको मान्छे यता आइरहेछ, आफ्नै देशमा नि के गर न, यहीँ पनि त कमाउँछ नि।
किन नमिल्ने नि आमा, कतिले नक्कली बिहे गरेर लिएर गएका छन्, कतिले नक्कली छोरा बनाएर लिएर गएका छन्। तपाईँलाई मनै छैन होला।
अब अनुहार मिल्दैन भनेर नलाने भन्नु भएको होला, अनुहार त लगाएपछि त मिलिहाल्छ नि।
नेपालीको छोरा भएर आफ्नै देशमा केही गरेर खानुपर्छ, विदेशमा गएर बसेर खानु पाउँछ? त्यहाँ पनि त कामै गर्नु पर्यो।
यत्रो खेती छ यहाँ, आफूले सागसब्जी रोप्नु, आफूको देशमा केही गर्नु, कस्तो बच्चाहरू रहेछ। मान्छे विदेश गएको देखेर उनीहरू विदेश, त्यहाँको दुःख बुझेको छ तिमीहरूले? खुनको आँसु रुन्छ।
मिस्टर आइडिया अलिकति मिस्टेक भएर मात्रै हो, अर्को आइडियामा त पक्कै मिल्छ।
जिन्दगी चलाउन साह्रै गाह्रो हो, कसरी चलाउने होला मेरो जिन्दगी? यी भाउजूको जिन्दगी हेरेर पनि जिन्दगी जिउन सिक्नुपर्छ मैले। हेर त यी भाउजूको जिन्दगी सौतामाथि आएर पनि चलेकै छ।
सौतामाथि आउनलाई कसलाई रहर हुन्छ र? लेखेको कुरा टर्दैन भन्ने थाहा छैन, किन कुरा काटिरहे?
कोही कुरा काटेको खुलेलामै भनिरहेको छु। आखिरमा तपाईँ सौतामाथि आएकै हो नि भाउजू।
होइन, उसकै भाग्यमै सौदा लेखेको छ अरे, तिमी किन कुरा काटेर बसेको? काम छैन।
अब हामी नेपालमा बस्नेको त कति काम छ काम छ नि, तपाईँको चाहिँ बरु काम छैन होला। बरु चोर भेट्यो कि आमा?
कहाँबाट देख्छ चोर? यस्तो हेर्दा तिम्रै अनुहार जस्तो छ।
तपाईँले डलर कमायो भन्दैमा, तपाईँ धनी भयो भन्दैमा के हामीले चोर दोष लाउने? के चोर जस्तो देखिन्छु म? के कुरा गरे होला?
अनि आमा सन्चै हुनुहुन्छ?
सन्चै छ भन्नु पर्यो। अनि सौदा सौदा मिल्यो त?
अब सौतामाथि आएपछि त मिल्नै पर्यो नि, बाहिर समाजलाई देखाउन भए पनि मिलेर बस्नै पर्यो।
समाजले देखाउने मात्रै होइन कि छोरी, मिलेर बस्नु पर्यो। अब तिम्रो किस्मतमै सौदा लेखेपछि के गर्नु त होइन? राम्रोसँग मिलेर बस्नु है। म अहिले गयो ल भाइ, फेरि तिमीहरू जुत्यो भने म मिल्न आउनु पर्ला नि, म त छुच्ची पो छ त।
तर जसले जे भने पनि तिम्रो बुढो चाहिँ तिमी भन्दा चाहिँ धेरै नै बुढो नै हो है।
अब बुढो भनेर के गर्नु, अब बिहा भइहाल्यो, छोड्न मिलेन।
छोरी मान्छेले कुरा नबुझ्दा पनि धेरै दुःख पाइन्छ है। त उसले ल्याउनु हुँदा तिमी चाहिँ जानु मिल्दैन त अनि?
एकचोटि बिहा भइहाल्यो, जाने, बुढोले ल्याइहाल्यो, बुढोले ल्यायो भनेर आफू जान मिलेन, छोरी मान्छे।
गइहाल कसले भनेको छ र तिमीलाई? एउटा आइडिया पो दिएको त, तर विचार चाहिँ गर।
अब सुख दिनेले लाँदैन, दुःख दिनेसँग को गइबस्छ र?
अचम्म, मैले तिमीलाई अहिले जाऊ भनेको त कहाँ हो त? मैले त तिमीलाई आइडिया मात्रै दिएको नि। र मलाई चाहिँ मेरो बुढीले देख्यो भने चाहिँ मार्छ है। म चाहिँ अहिले हिँडेँ।
के रे, देखिसक्यो? तिमी माथि छोराछोरी भएन भनेर बुढाले कान्छी ल्याएको। के हो त तिमी पनि कान्छा खोजेको? होइन, जहिले पनि नेपाल जाने नेपाल जाने भनेको त कुरा त यसो रहेछ नि त। बल्ल बुझ्यो, घरमा पुगोस् न, त्यसलाई त म बजाउँछु नि।
मेरो त अभागी खप्पर, जहाँ गए नि अब्जस मात्रै आउँछ, कति अभागी रहेछु म त।
अब त बचियो होइन, अब मलाई बचाउनुहोस्।
कस्तो बेलामा त्यो लक्ष्मीसँग गफ गर्नु पुगेछु भने बुढीले देखेर झन्डै मारे झन्डै।
अनि म आफ्नै बहिनीलाई त शङ्का गर्ने मान्छे, अनि लक्ष्मीसँग गफ गरेपछि भेनाले नमारे कसलाई मार्छ त?
अचम्म बा, होइन घरै भित्रनु पो भएन र, गफ गर्नु त भइहाल्यो नि। के कसो साली?
के रे के रे?
बा चाहिँ अलिअलि बिग्रिनु भएकै रहेछ है आमा। मेरो बुढीले दिएको पैसा बरु कुरो मिला, अलिअलि मिलाइदिन्छु भनेर भन्नुभएको थियो।
होइन बुढी, होइन होइन, अचम्म, होइन यो मान्छे त खालि नभएको नभएको कुरा पो गर्दो रहेछ त।
आज के रे, यो मान्छे खराब होइन त, यो मान्छे खराब। यो आँखाले त्यहाँ कुरा गरेर बसेको देखेको होइन मैले। घरमा हिँड्न, अहिले आटा मुछ्ने त भजी छ नि, हिँड्न।
लानु आमा लानु, कति दुःख पाउनु के मैले मात्र, कति मैले मात्र दुःख पाउनु के। आज भने यी बाले पनि दुःख पाए, आमाले मर्ने गरेर थर्काइन् नि। नाम मेरो हरि, तिमीहरूले अब दुःख पाउँछौ घरिघरि, याद राख है बुढियो।
आज होइन रे फट्टा, म अलिकति यताउता गएँ कि केटीसँग मक्का कुरा आज होइन रे। तँलाई त पखाना मैले घर जाने र
पछाडि हेर्नु त।
माला हो गाँसौन पिरतीको माला, माला हो माला।
सर, हाम्रो सर, सर आउनु न पूजामा।
सुटिङ सफल होस्, पानी नपरोस् है, बेलुकासम्म सुटिङ सिद्धिनेसम्म।
ऊ हालेको हो, रेकर्ड छैन।
लो नमस्ते
नमस्ते सबैजनालाई, मायाको माला माया गर्नु होला। नमस्ते।
मायाको मालामा माया गरिदिनु होला सबैले।
परेला भन्नु पऱ्यो, मैले हालेको 30,000 तिरेर अनि सबै सेतो भएर आएछ भने अनि उसले भन्छ एकचोटि आउनु, आफ्नै मान्छे हो, म मिलाइदिन्छु भने जानै पाएन, सबै सेतो भएछ है। सबै होइन, अहिले मैले छोपेर आएको नि।
यहाँ आएछ कि अघि नै भाग्नु पर्थ्यो न, अहिले
खेलेकै छु त मैले।
सर मानबहादुर
नमस्ते है सबैलाई। नमस्कार। नमस्ते।
पाकेँ नि मानबहादुर हो, हो हो, पाकेँ नि।
एनबी गुरुङ होइन? पाके है? कहिले पाके? दाईको खाएको अरे हो उसले जागिर, उसको होइन अरे, दाईकोबाट खाएको अरे हो।
अनि कस्तो
दाई बित्या भएर अनि उसको खाएको हो।
मानबहादुर गुरुङ भने चाहिँ बुढो मान्छे होइन?
बुढो होइन, भर्खरको एनबी गुरुङ।
एमबी गुरुङ के?
एनबी
तामाङ त तामाङ हो, अनि गुरुङ
धादिङको।
हाम्रोमा छ त?
उही त हो नि, हल्चोको त हो नि।
ए होइन, उताको त छ नि। हो, पाकेको छैन होला।
पाल्छोक पाक्यो? ए त्यही त, मानबहादुर गुरुङ, एनबी गुरुङ रहेछ।
मानबहादुरको त। हो
मानबहादुर धादिङको।
हो हो,
बिच्नु पाएको छैन होइन?
उनीहरूलाई थाहा छ।
उनीहरूलाई भन्नाले
इन्द्र गुरुङ भनेपछि उनीहरूले चिन्छ क्या।
भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि या देवी सर्व
ऊ मान्छेसँग मेरो नजिकको सम्बन्ध छ क्या।
नमस्तस्यै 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 नमो नमः। नाट्येश्वरी माता की जय। हाम्रो माला टेलिसिरियल एकदम राम्रो हुँदै गइरहेको छ। अब हजुरहरूले धेरै माया गर्नुभएको छ। मायाको माला हजुरहरूलाई थाहा छँदैछ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। जय होस्।
जय मायाको माला, एकदम माया गरिदिनु, धेरै धेरै भ्युज जाला, माया गरिदिनु।
धेरै धेरै भ्युअर्स जाला, निर्माताले एक्लै डलर झिकेर खाला,
खाला।
खाला
बाँड्नुपर्छ नत्र खेर जाला।
जय भगवान रक्षा गर।
भनेर भनिदिउँ यहाँ आउनु
अब छन्द गर्नेतिर लाग्ला।
तपाईँहरू सबैले माया गरिदिनु, सब्सक्राइब गरिदिनु। राम्रो होस् नराम्रो सुरुमा यस्तो हुन्छ।
सुन्दै सुनेन भाइले।
अनि तपाईँहरूले अब सिरियल हेर्दाखेरि त बसेर हेर्नुहुन्छ, हेर्नु न हामी त यसो जङ्गलमा हिँडेर आउनुपर्छ कि म लोर्यो, त्यही भएर अब काम गर्नु धेरै गाह्रो छ होइन। तपाईँहरू त मजाले हेर्ने हो, राम्रो नराम्रो भयो भने हेरिदिनु, माया गरिदिनु, सब्सक्राइब गरिदिनु। ढोमा हेलमुल मनपर्ने धेरै छ। सिरियलमा आउनु रे अरू सिरियलमा धेरै बोलाएको छ तर टाढो टाढो भएर जानु सकेन। यो चाहिँ अब अलिकति बाटो छेउमै गाडी आउने रहेछ, त्यही भएर नमस्ते टाइस त्यसले मेरो दर्शक बिनाले लभ you भन्न चाहन्छु। मायाको मालामा माया गरिदिनु अरे।
मायाको माला धेरै भ्युअर्स जाला,
मेरो दिदी चाहिँ,
जाला,
ल
मेरो दिदी
के अरे निर्माताले एक्लै डलर खाला।
उयोहरूलाई।
एकदमै सही हो।
खाला खाला।
सरलाई पनि गर्नु पर्ला।
ल
डलर खायो भने त फेरि त्यहाँ।
ए भन्नु
ल हजुरहरू कसको मैले गरिसकेँ।
सबैले ल
डलर खाने भन्दा पनि पहिला डलर निकाल्न पर्यो के सर, टन्न टन्न अनि त्यसपछि खाउँला।
पर क्या
निकालेपछि पो खाने भयो त।
कहाँ गयो हाम्रो सर, मिलाएको भन्दै थियो अघि। ल ल जान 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 जान। लक्ष्मी दिदीहरूले गरे
छैन नि
छैन नि,
क्यामेरा झिकेपछि तैँले त्यसै गाली गरेर ओ लक्ष्मी दिदी क्यामेरा झिकेपछि सधैँ बोलाउनु पर्ने के हो?
दाइ, भाइसँग कहाँ भागे क्या? आउनु हो आउनु। के हो तिमीहरू त्यहाँ कुना बसेर?
आउनु छिटो।
450।
पुग नपुग 500 चढाउन लाग्नु भएको छ हाम्रो निर्माताले, तर तपाईँहरूले 450 चढाए नि चिन्ता चाहिँ नगर्नुहोस् है।
जय हो।
जय हो।
जय हो, ताली हजारको नोट, ताली।
त्यहाँ लिएर चाहिँ दिएको छैन।
ल यही हजारको नोट। त्यसरी अघि मैले यो स्लोगन गाएको थिएँ नि, डलर एक्लै खाला भनेको तँ खा भनेर दिनुभएको यो। ल
मेरो छोरा यस्तो मनकारी छ कि ब्लाङ्गै हालिदियो हात्ती।
हो नि,
हजार त्यसरी थिच्नुपर्छ।
त्यहाँ हेर बाबु, त्यहाँ हेर।
निर्माता आउनुहोस्, हजार निर्माता भनेको हेर्नुहोस् कत्रो नोट हाल्नुभयो निर्माताले।
हेर नि त,
उता हालिदिन्छु भने
अनि धितालहरू चाहिँ गफ हान्नलाई जन्मिएको इन्डस्ट्रीमा हेर्नुहोस् यहाँ।
सर सोम धितालसँग सङ्गत गरेर होइन भने तपाईँ
सिरु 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 गर्नु भएन,
गइसक्यो
सबै जाने।
सक्यो त्यसो भए।
कतिवटा सिरियल
उहाँको आउँदैन।
दाइ तपाईँले गर्नुभयो भयो।
पेन्डिङमा छन् सोम धितालका? लगभग अहिले पनि 60-70वटा सिरियल।
यो 1000 चाहिँ मैले हालिदिएको है गाइज।
ऊ यता निर्माताको अनुहारै यो हजार, यो हजार हाल्ने चाहिँ निर्माता ऊ त्यहीँ हुनुहुन्छ है, उहाँ हुनुहुन्छ निर्माता फोकसमा।
निर्माता यो 1000 हाल्ने चाहिँ म है।
जाउँ ल जाउँ।